हेलो एभ्रिबडी, म हुँ बेबी रेग्मी र तपाईहरु हेर्दै हुनुहुन्छ बेबी रेग्मी क्लासेस। र आज इङ्ग्लिस स्पिकिङ क्लासको डे 31 मा हामी आइपुगेका छौँ र अहिलेसम्म डे 30 सम्म हेर्नु भएको छैन भने यहाँ आई बटनबाट गएर हेर्न सक्नुहुनेछ। र आउनुहोस् आज इङ्ग्लिस स्पिकिङ क्लास सुरु गरौँ, जहाँ आज टपिक रहेको छ क्वेसन ट्याग्स। र मैले भनिसकेँ आज हाम्रो टपिक रहेको छ क्वेसन ट्याग्स। र क्वेसन ट्याग्स गर्नुभन्दा पहिला हामीले टेन्सहरू सबै जान्नुपर्ने हुन्छ र साथसाथै यी कुराहरू पनि जान्नुपर्छ। अर्थात् इज र नट यदि हामीले जोड्यौँ भने त्यो हुन्छ इजन्ट, एम प्लस not भयो भने एन्ट, are plus not भयो भने आरन्ट, will plus not भयो भने वोन्ट हुन्छ, विलन्ट हुँदैन है। Will plus नटलाई हामीले वोन्ट भन्छौँ, विलन्ट भन्दैनौँ। वाज प्लस नटलाई वाजन्ट, स्याल प्लस नटलाई स्यान्ट, can plus नटलाई can't, had plus नटलाई hadn't, should plus नटलाई shouldn't, has plus नटलाई hasn't, does plus नटलाई doesn't, do plus नटलाई don't, did plus नटलाई didn't, could plus नटलाई couldn't, may plus नटलाई मेअन्ट, माइट प्लस नटलाई माइटन्ट, त्यस्तै गरी have plus नटलाई हेभन्ट र वुड प्लस नटलाई वुडन्ट हामी भन्छौँ। र अब हामी क्वेसन ट्यागमा एकदमै चाहिने फर्मुलाको कुरा गर्छौँ। र सबभन्दा पहिला रहेको छ अफर्मेटिभ। क्वेसन ट्यागमा दुईटा सेन्टेन्सेसहरू आउँछन्, तपाईँको एउटा अफर्मेटिभ आउँछ, अर्को नेगेटिभ आउँछ। र अफर्मेटिभमा पनि सेन्टेन्सको अन्त्यमा तपाईँको क्वेसन मार्क लाग्छ भने नेगेटिभमा पनि सेन्टेन्सको अन्त्यमा तपाईँको क्वेसन मार्क लाग्छ। र अफर्मेटिभको फर्मुला के हो भने सबैभन्दा पहिला सेन्टेन्स बनाउने, त्यसपछि कमा, यही हो ट्याग है, सेन्टेन्स बनाउने, त्यसपछि कमा, अनि helping verb plus not plus subject. Okay, त्यो सेन्टेन्समा भएको यहाँ हेल्पिङ वर्ब राख्ने, नट गर्ने हैन, हेल्पिङ वर्ब प्लस not गर्ने अनि प्लस सब्जेक्ट। अब यो क्वेसनहरू कस्ता आउँछन् त? अब नेपालीमा भन्दाखेरि यसका सिम्पल इक्जाम्पल रहेका छन्। जस्तै हामीले भन्छौँ नि, तिमीले खाना खायौ होइन, तिमीले पढ्यौ होइन, तिमी घुम्यौ होइन, तिमीले पिटाइ खायौ होइन, तिमीले बिहे गर्यौ होइन, यस्ता यस्ता जुन सेन्टेन्सेसहरू आउँछन् यही नै क्वेसन ट्याग्स हुन्। र अब हामी चाहिँ नेगेटिभ सेन्टेन्सको कुरा गरौँ, जुन सेन्टेन्स नेगेटिभ हुन्छन्। नेगेटिभमा पनि अघिको जस्तै पहिला सेन्टेन्स बनाउने अनि हेल्पिङ वर्ब दिने प्लस सब्जेक्ट हुन्छ। अब यहाँ यो नट लाग्दैन, हेल्पिङ वर्ब पछि प्लस सब्जेक्ट लगाउने अनि क्वेसन मार्क। यहाँ तिनवटा कुरा हुन्छन् हैन अफर्मेटिभमा, तर नेगेटिभमा जम्मा दुईटा कुरा हुन्छन्। यो एकदमै सजिलो रहेको छ, त्यस्तो गाह्रो छैन है, यो तपाईहरुले बुझिहाल्नुहुन्छ, त्यस्तो गाह्रो छैन। जस्तै फर इक्जाम्पल, ऊ सुत्दैछ हैन, ऊ सुत्दैछ, ऊ सुत्दैछलाई अब पहिला यो पक्कै पनि प्रेजेन्ट कन्टिन्युअस हो भनेपछि ऊ भनेपछि ही, भनेपछि he is sleeping. पहिला यो सेन्टेन्स बनाउनुहोस्। यो सेन्टेन्स के भयो? पक्कै पनि अफर्मेटिभको हो, किनभने यसमा नेगेटिभ भनेको छैन हैन। सो ऊ सुत्दैछ, सो ऊ सुत्दैछ भनेपछि he is sleeping अनि कमा, अनि हेल्पिङ वर्ब he is स्लिपिङमा के भयो? पक्कै पनि इज, अनि इजसँग नट लाग्छ, इजसँग नट लगाएपछि इजन्ट, अनि ऊ भनेको he, so isn't he हुन्छ। सो यसको एन्सर के भयो भने he is sleeping isn't he. फेरि हेर्नुहोस्, ऊ सुत्दैछ, ऊ सुत्दैछ भनेपछि he is sleeping हुन्छ। ओके, बुझ्नुभयो? पक्कै पनि बुझ्नुभयो होला। ऊ सुत्दैछको ट्रान्सलेसन he is sleeping हुन्छ। अब हेर्नु त फर्मुला अनुसार यो अब अफर्मेटिभ हो, हेल्पिङ वर्ब लेख्नु भनेको छ। यहाँ हेल्पिङ वर्बमा हेर्नु त he is स्लिपिङमा is के भयो? तपाईँको हेल्पिङ वर्ब भयो। अब इजसँग नट लगाउनु भनेको छ, तर इजसँग नट भनेको के हो? इजन्ट। इजसँग नट भनेको इजन्ट। अनि सब्जेक्ट, सब्जेक्ट सुरुमा यहाँ के थियो? ही थियो, त्यही भएर ही नै भयो। सो यसको एन्सर भयो isn't he. So question tag गर्दाखेरि अब यस्तै गरी अर्को इक्जाम्पल छ, राम सुत्दैछ हैन, राम सुत्दैछ भनेपछि पक्कै पनि राम is sleeping हुन्छ। अनि र यसमा पनि हेल्पिङ वर्ब त इजै छ र इजसँग नट लगाउँदाखेरि इजन्ट हुन्छ। तर सब्जेक्ट के हो त भन्दाखेरि राम अर्थात् मेल भयो भने ही हुन्छ, फिमेल भयो भने सी हुन्छ। सो यसको एन्सर हुन्छ इजन्ट he.
सो यहाँ हेर्नुहोस्, राम सुत्दैछ भनेपछि Ram is sleeping, isn't he. यहाँ केटा थियो, त्यही भएर केटाको लागि हाम्रो लाग्यो ही। यदि केटी भएको भए हाम्रो हुन्थ्यो इजन्ट सी, होइन? सो यो कुरा हो। तपाईँको ही छ भने पनि अन्तिममा यहाँ क्वेसन ट्याग बनाउँदाखेरि ही नै लाग्छ र नाम छ, अब मेलको हो कि फिमेलको हो, मेलको नाम हो भने ही लाग्छ, फिमेलको नाम हो भने सी लाग्छ। त्यस्तै गरी अर्को उदाहरण रहेको छ, हामी जानेछौँ, होइन? अब हामी जानेछौँ भनेपछि के हुन्छ? We will go, we will go. अब यहाँ विल भनेको के हो? Helping verb. Helping वर्बसँग अब यो नट थप्न भनेको छ। Will plus not के हुन्छ? हेर्नुहोस् त, will plus not हुन्छ वन्ट। सो यहाँ वन्ट अनि सब्जेक्ट भनेको छ, सब्जेक्ट के थियो? वी थियो। सो यहाँ पनि वी नै भयो। So won't we, okay, so won't we, यसरी यसको चाहिँ एन्सर भयो। त्यस्तै गरी हाम्रो अर्को उदाहरण छ, सीता सुत्दै थिएनन्। सीता सुत्दै थिएनन् भनेपछि यो पक्कै पनि नेगेटिभ सेन्टेन्स हो। सो यो नेगेटिभवाला फर्मुला लाग्छ है। सो सबभन्दा पहिला हामीले यसको सेन्टेन्स बनाउनु पर्यो। सीता सुत्दै थिएनन् भनेको Sita was not sleeping, okay. अब यहाँ तपाईँको एक्जिलरी भर्ब अर्थात् हेल्पिङ भर्ब के भयो त भन्दाखेरि वाज। सो यो वाज यहाँ भयो। त्यसपछि के छ? सब्जेक्ट। अब यहाँ सीता, मैले अघि नै भनिसकेँ, नाम सीता छ भनेपछि सीता भयो भने के लाग्छ? सी। त्यही भएर एन्सर भयो वाज सी, ओके। सो यो तपाईँहरूले बुझ्न पर्यो। अर्को उदाहरण हेर्नुहोस्, ऊ पढ्छ, होइन? अब ऊ पढ्छ भनेको अफर्मेटिभ हो। अफर्मेटिभ भइसकेपछि यसको सिम्पल ट्रान्सलेसन के हुन्छ? He reads. अब तपाईँलाई थाहा छ यो प्रेजेन्ट इन्डिफाइनाइट हो र प्रेजेन्ट इन्डिफाइनाइटमा चाहिँ तपाईँको do yeah does लाग्छ। तर ऊ भनेपछि हीसँग डज लाग्ने भएको हुनाले यहाँ डज लागेको हो, किनभने यहाँ त डज त यहाँ छैन, यतापट्टि सेन्टेन्समा डज त छैन, होइन? यहाँ त हेल्पिङ भर्बै छैन। भनेपछि कसरी ल्याउने त भन्दाखेरि प्रेजेन्ट इन्डिफाइनाइट हो र त्यहाँ चाहिँ हीसँग डज लाग्ने भएको हुनाले त्यहाँ चाहिँ डज प्लस not भनेको डजन्ट अनि सब्जेक्ट भनेपछि he. So answer भयो यसको डजन्ट he. अब अर्को उदाहरण हेरौँ, बस जाँदैन भनेपछि यो प्रेजेन्ट इन्डिफाइनाइट हो भनेपछि यसको सिम्पल ट्रान्सलेसन हुन्छ the bus does not go. अब यो खास बस हो, होइन? त्यही भएर the bus does not go, present इन्डिफाइनाइटमा एसइएसवाला यो टर्म हो, त्यही भएर हामीले the bus does not go हुन्छ। सो यहाँ अब हेल्पिङ भर्ब के लाग्यो त भन्दाखेरि हेल्पिङ भर्ब भयो डज। सो डज भयो। सो डज, अब यहाँ त त्यसपछि सब्जेक्ट भनेछ। अब बस त न त मेल हो न त फिमेल हो, यो त निर्जीव वस्तु हो। सो निर्जीव वस्तुको लागि हाम्रो लाग्छ it. So त्यही भएर यसको एन्सर हुन्छ डज it. र अब चाहिँ तपाईँहरूको बेसिक प्र्याक्टिसको पालो रहेका छ र यो क्वेसनहरू रहेका छन्, एकदमै सजिलो क्वेसनहरू रहेका छन् र अन्तिमसम्म आज डे 31 हेर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you very much.